www.majjakotv.com रमाइलो छ। प्रिमियर सोबाटै निकै राम्रो तारिफ पाएको चलचित्र जात्राले बम्पर ओपनिङ गरेको छ। शुक्रबार 70% अकुपेन्सी देखिएको जात्राले शनिबार र आइतबार भने हाउसफुलको व्यापार गरेको छ।
एकदमै राम्रो छ, सुरुदेखि अन्त्यसम्म नै एकदम कमेडी छ।
कति हाँस्नुभयो?
एकदमै हाँसियो अनि मेसेज पनि राम्रो छ। जस ओभरअल सबै फिल्म एकदम राम्रो छ।
मेसेज राम्रो छ भन्नुभयो, के चाहिँ राम्रो छ मेसेज?
मेसेज पैसाको लोभमा मान्छे कतिसम्म त्यो राम्रादेखि नराम्रा कामहरू गर्ने, अनिखेरि जुन प्र्याक्टिकली नेपाली समाजमा घटेका घटनाहरूलाई एउटा व्यवस्थालाई नै त्यो पैसाको पेन भनौँ कि अथवा पैसाको एउटा माहौलले जुन उनीहरूको पारिवारिक हरेक कुरामा एउटा फरक ल्याइदिएको छ नि, त्यो नै एकदम राम्रो लाग्यो।
विशेषतः मल्टिप्लेक्समा जात्राका सोहरू हाउसफुल गइरहेका छन्। मल्टिप्लेक्स मात्र होइन, सिङ्गल थिएटरमा पनि चलचित्र हेर्न उस्तै घुइँचो लागेको छ दर्शकहरूको। दिवा मात्रै नभएर रात्रि सोमा पनि चलचित्र हेर्न हल हलमा पुगेका छन् नेपाली सिनेमा प्रेमी दर्शकहरू। प्रदीप भट्टराई निर्देशित डार्क कमेडी शैलीको चलचित्र जात्रालाई हेर्नेहरूले खुबै रुचाएका छन्। वर्ड अफ माउथले चलचित्रको व्यापार झनै बढाएको छ। विपिन कार्की भस्मे डन, रविन्द्र सिंह बानिया हनुमानजी, वर्षा राउत, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको यो सिनेमाको व्यापारबाट चलचित्रका निर्माता तथा निर्देशक दङ्ग देखिएका छन्।
दर्शकले यति धेरै राम्रो भन्नुभएको छ। हामीसँग कलाकार तथा निर्माता रविन्द्र सिंह बानिया हुनुहुन्छ। कतिको हाँसो आइरहेछ अथवा खुसी लागिरहेछ?
जुन खालको हामीले अनेस्ट भएर आफ्नो कथा भनेको थियौँ, यसरी दर्शकहरूको उत्साहित, अब यो आज बन्द बिहानको एक सो त प्रभावित भयो, त्यहाँपछि त सबै हाउसफुल छ सबै सोहरू। हामीले चाहिँ हाम्रो वर्ड अफ माउथले मान्छेहरू बिस्तारै पिक हुन्छ होला भन्ने सोचेका थियौँ, तर यति छिटै शनिबारदेखि आइतबार नै यसरी हाउसफुल देख्दाखेरि चाहिँ हामीले हाम्रो काम, हाम्रो दुःख चाहिँ सही ठाउँमा परेको भन्ने लागिरहेछ अनि एकदमै हामी उत्साहित छौँ।
भनेपछि शुक्रबार र शनिबार लगभग कति जति व्यापार गर्यो होला फिल्मले, कतिवटा हल छ?
अब यस्तो छ, व्यापारको चाहिँ अहिले गएर बल्ल थाहा हुन्छ, किनभने डिसिआर अहिले भर्खर आउँदैछ। व्यापारको टोटल चाहिँ मलाई इमेल आउँदैछ, अब जोड्नै बाँकी छ।
भनेपछि खुसी हुनुहुन्छ?
अब लगभग अब दर्शकको माया पनि पाइयो, अब लगानी पनि उठ्ला भन्ने स्थिति देखिएपछि त त्योभन्दा खुसी त के हुन्छ र।
हामीसँग निर्देशक पनि हुन्छ प्रदीप भट्टराई, उहाँले पहिलोचोटि फिल्म निर्देशन गर्नुभयो। दर्शकको यति धेरै वाइ वाइ छ, समीक्षा पनि राम्रो आइरहेछ, कस्तो लागिरहेछ अहिले?
आँसु मात्रै झर्न नसकेको छ।
आँसु किन?
खुसीले, खुसीको आँसु हुन्छ नि। एकदमै राम्रो छ। हिजो अस्तिको फ्राइडे हामीले जुन रिलिज भयो होइन, 60-70% अकुपेन्सी थियो। त्यसपछि बढ्दै बढ्दै गएर अब आज बन्दको दिन पनि कुनै हल पनि हाउसफुल नभएको कुनै हल पनि छैन, सबै हाउसफुल छ। फिल्म कस्तो होला के होला भन्ने चिन्ता थियो 2 दिन अगाडिसम्म। अहिले त कसले कतिखेर फोन गर्छ र टिकट कहाँ पाइन्छ यार, कहीँ पनि भेटिएन भनेर टिकट मिलाउँदाकै टेन्सन चिन्ता भइरहेछ अहिले।
भनेपछि जति पनि दर्शकहरूले हेर्नु भएको छ एकदमै मजाको प्रतिक्रिया दिनुभएको छ। अब तपाईँ निर्देशकको हिसाबले नहेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ, के छ फिल्ममा मजा, कलाकारको अभिनय एकदमै उत्कृष्ट लाग्यो, मैले पनि हेरेँ भनेपछि के भन्नुहुन्छ, अरू बाँकी के छ मजाको कुरा?
अब हामीले भन्ने केही छैन, अब त सबै अरूले भनिदिइराख्नु भएको छ, अहिले कहीँ पनि बाँकी छैन। फेसबुकको वालहरूदेखि लिएर यता सबैतिर कमेन्ट चाहिँ हामीले अब के पनि भन्न पर्दैन जस्तो लाग्छ, आइदिनुहोस् हेरिदिनु भनेर यहाँ अहिले त अरूले नै उ गरिराख्नु भएको छ। त्यही भएर हामीले जे भन्नु त टेलरमै भनिसक्यौँ, मैले अस्ति पनि भनिसकेँ।
Thank you so much. दर्शकहरूको यो फ्लो कायम रहोस्।
हस्, thank you, thank you.
धेरै राम्रो लाग्यो। कमेडी राम्रो, सबै धेरै राम्रो छ। एकदम राम्रो लाग्यो, एकदम एकदम। अब सिक्वेल आउला।
कस्तो लाग्यो तपाईँलाई?
दामी छ मुभी, दामी।
के बेस्ट लाग्यो?
राम्रो छ, सबै राम्रै छ हजुर।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
सबभन्दा बेस्ट के लाग्यो?
The script.
एकदम राम्रो छ मुभी।
एकदम रियलिस्टिक, एकदम इन्गेजिङ। मान्छेहरूलाई तपाईँको यति धेरै इन्गेज गरिरहेको छ कि मान्छे टोइलेट पनि जाँदैन, त्यति राम्रो छ इन्गेज गरेर।
तपाईँ जानुभयो कि जानु?
म पनि गइनँ, ब्रेकमा मात्र गएँ, म पपकर्न पनि किनिनँ।
साह्रै राम्रो छ, एकदम वेल डिरेक्टेड।
बन्द थियो, कसरी आउनुभयो फिल्म?
बन्द आइयो, बाइक कुदाइयो, बन्द त अब बन्दै भयो।
म तिनचोटि हेर्छु, तिनचोटि, अनि एकचोटि है, अब भोलि आउँछु, अनि फ्राइडे आउँछु फेरि।
कतिचोटि हेर्नुभयो? अहिले कोसँग आउनुभयो?
अहिले साथी फ्यामिलीहरूसँग, साथीहरूसँग, पछि गर्लफ्रेन्डसँग।
भोलि कोसँग आउनु? हामी भर्खरै हलबाट निस्केका छौँ, दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। विपिनजी, वर्षाजी, त्यस्तै गरी हाम्रो दाजुको पनि एकदमै राम्रो कमेन्ट आएको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले? तपाईँबाट सुरु गरौँ।
म त एकदम खुस छु, एकदम आनन्दित छु। म हिजैबाट घुमिरहेको छु हलमा, हरेक हलबाट यही प्रतिक्रिया छ, दर्शकको राम्रो प्रतिक्रिया छ। यसबाट म एकदम खुसी आनन्दित भएको छु।
हुन त तपाईँले पहिला पनि मुभीमा अभिनय गर्नुभयो होला, तर फर the first time तपाईँको अभिनय हेरेर यति धेरै प्रभावित भएँ होइन?
होइन, त्यो पहिलालाई चाहिँ बिर्सिहालौँ, त्यो खेलेको थिएँ। यसलाई भन्नु पर्यो भनेदेखि यसलाई फर्स्टै मानौँ, किनकि फुल्ली काम गर्न मौका मैले पाएको छु। त्यही भएर एकदम खुलेर इन्जोय गरेर मैले यसमा काम गरेको छु र त्यसकै सायद फल चाहिँ यहाँ भेटिरहेछ मलाई।
विपिनजी, कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अब यस्तो प्रतिक्रिया पाइरहेको छु होइन, एकदमै उत्साहजनक कमेन्टहरू पाइरहेको छु होइन, एकदमै अब अभियसली खुसी भइहाल्छु नि होइन, एकदम रमाइरहेको छु।
वर्षमा फिल्ममा चाहिँ धेरै रोएको रहेछ, अहिले हाँसिरहनु भएको छ होइन, पक्कै नै खुसी लागिरह होला।
त्यो खास मेरो दुःखहरू सब मैले फिल्ममा जाहिर गरिसकेँ होइन। सो त्यही भएर अहिले चाहिँ म एकदमै खुसी छु दर्शकहरूको प्रतिक्रिया देखेर, जुन दर्शकहरूले अब सानो सानो सिनमा पनि एकदमै इन्जोय गर्नुहुँदो रहेछ होइन। सो त्यो देखेर चाहिँ म एकदमै धेरै खुसी छु।
हामीसँग फिल्मको बाल कलाकार पनि हुनुहुन्छ, तपाईँको नाम के हो?
अरविन्द खड्का।
कति वर्ष हुनुभयो?
म 9।
कतिमा पढ्नुहुन्छ?
म 3मा।
तपाईँको फर्स्ट फिल्म हो यो? अनि कसरी फिल्म यो खेल्दाखेरि अलिकति कस्तो लाग्यो भनिदिनुहुन्छ?
राम्रो लाग्यो।
तपाईँ आफैले फिल्म खेल्छु भन्नुभएको कि बाबा मम्मी अथवा अरू कसैले भन्नुभएको?
आफैले भनेको।
आफैले अभिनयमा त्यस्तो रहर छ? भोलि गएर के भन्ने त?
हजुर?
भोलि पर्सि गएर के भन्ने? हिरो बन्ने मन छ कि के बन्ने मन छ?
एक्टर।
एक्टर बन्ने मन छ। ओके, हामीसँग तिनजना कलाकार हुनुहुन्छ, तपाईँको बाबा मम्मी फिल्मको अनि अर्को दाजु हुनुहुन्छ। तिनजना मध्ये सबभन्दा बेस्ट लाग्ने को हो तपाईँलाई?
सबै।
सबै। वाह, ग्रेट, बाटो मान्छे है।
अहिलेदेखि सिक्दैछ यो डिप्लोमेटिक हुनलाई।
मलाई सोध्नु मन लाग्यो, तपाईँहरूको जुन फिल्ममा इमोसनल पार्ट छ एकदमै रियलिस्टिक देखिया छ होइन, हँसाउने पनि त्यो त कुरै नगरौँ, साँच्चीकै रुनु भएको थियो तपाईँहरू?
साँच्चीकै थियो।
जस अब डुबिएछ।
म होइन एकदमै म चाहिँ प्रायः जसो ग्लिसरिन लाएर रोइरहन्थेँ होइन। सो डिरेक्टरलाई चाहिँ चित्त बुझ्दो रहेन रहेछ त्यस्तो। अनि अब धेरै टेक लिँदा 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 मलाई एकदमै इन्सल्ट फिल भएको जस्तो भयो होइन। त्यसपछि उहाँले मलाई हौसला दिनलाई यसो हात कुन काम यहाँ सोल्डरमा राखिदिनु भएको थियो। त्यसपछि आफै रुन आयो कि मलाई। त्यसपछि गुवा कि गुवा होइन। अनि ल डिरेक्टरले सब चिजहरू साइडमा राख्नु पर्छ एक्सन भनिहाल्यो। त्यसपछि अनि बल्ल अनि फिल्ममा डुबेर अनि गऱ्यो।
एकचोटि फेरि तपाईँको नाम सम्झाउनुहुन्छ मलाई?
म रविन्द्र झा।
रविन्द्र झा। भनेपछि एउटा मजा सेयर गरिदिनु न फिल्म सुट गर्दाको।
अब सुट गर्दाखेरि के भयो, सबभन्दा त गाह्रो विषय के आयो भनेदेखि कैँची चलाउनु पर्ने। कहिले अब म आफै सैलुनमा जाने मान्छे, अब कहिले चलाएको थिइनँ, तापनि 15-20 दिन जति मैले तयारी गरेँ अनि सिकेँ। अनि जेसुकै फिल्ममा दर्शकलाई हेराउन चाहेको मैले त्यो कैँची काटेर। अर्को अब हुन त धेरै त्यसमा छ फिल्ममा, तर एउटा जुन छ नि फरेनले के भन्छ भनेदेखि कतै एकदम हामीलाई चाहिँ 3 करोड दिइसकेपछि कतै एकदम गरिब भएर हामीलाई देखाउनुपर्छ। अनि भन्छ होइन, हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन। अनि पुरी रिसाएर भरेन हेर्छ। अनि म डरले भन्छ कोसिस गर्छु।
Thank you so much, तपाईँहरूको मेहनत फिल्ममा देखाएको छ, बम्पर सफलताको शुभकामना। अन्त्यमा अब यति धेरै दर्शकले साथ दिनुभएको छ, विपिनजीले त्यही फिल्मकै लवाजमा धन्यवाद पनि दिनुपर्छ होला र आउनु बाँकी दर्शकहरूलाई आउनको लागि आग्रह पनि गर्नुपर्छ होला।
एक्ज्याक्टली। म चाहिँ अब आइसक्नु भएको दर्शकहरूलाई अब जसले राम्रो नराम्रो जस्तो पनि अब नराम्रो प्रतिक्रिया त पाइएको छैन खासै होइन।
त्यही लवाज चाहियो मलाई, कस्तो मन परेछ फिल्ममा जुन बोल्नु भएको छ नि शैली त्यसरी।
बोल्नु भएको छ त्यसरी सही।
अनि बोली त रहेको छु नि, देख्दैनौ?
न तपाईँले पुरै दर्शकहरूलाई इन्भाइट गर्नु पर्यो कि।
Go on, go on, go on.
अनि अडियन्सहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, मलाई अब अगाडिदेखि एप्रिसिएट गर्दै आइदिनु भएको छ तपाईँहरूले होइन। अनि यसमा पनि मैले एफोर्ट लगाएको छु, मैले गर्ने जति मेहनत गरेको छु होइन। तपाईँहरू मेरो फिल्म कहिले आउँछ भनेर मलाई सोधिरहनुहुन्थ्यो, मैले अब पर्सनल्ली भेटेर भन्ने मौका त पाइनँ होइन, यस्तै हो मौकाहरू। सबैजनालाई निम्तो दिन चाहन्छु होइन, मेरो कामको कमेन्ट गरिदिनु होला, पहिले गरिरहेको जस्तो गरिरहेको छु कि छुइनँ होइन, कि राम्रो नराम्रो भनिदिनु भयो भनेदेखि त्यसको लागि हेर्न आउनुपर्ने हुन्छ जात्रा होइन।
अनि आइदिनु होला भन्न चाहन्छु।
आजकल धेरै बोल्न थाल्नु भएको छ उहाँ, आजकल धेरै नै।
Thank you so much. एकदमै फिल्म सफल भइरहेछ बोल्ने पऱ्यो। अन्त्यमा वर्षाजी के भन्नुहुन्छ?
अब उहाँले धेरै नै भनिहाल्नु भयो होइन। सो त्यही हो, धेरैजनाले मन पराउनु भएको छ फिल्म हेर्नु, जति सबैजनाहरू एकदमै सेटिस्फाई भएर जानुभएको छ होइन। हामी एभ्री हलमा यसरी नै बसेर दर्शकहरूको प्रतिक्रिया लिइरहेछौँ। सो त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूले एकदमै इन्जोय गरिरहनु भएको छ जस्तो लाग्यो होइन। एन्ड I'm sure अब जति पनि अहिले हेरिसक्नु भएको छ उहाँले त फेरि हेर्नुहुन्छ। सो तपाईँहरू हेर्नु, जो जसले हेर्नु भएको छैन एकचोटि प्लिज आउनुहोस्। हामीले त मिहिनेत गरेको छ, हाम्रो मिहिनेतलाई एकचोटि हेरिदिनुहोस्। मन परे तारिफ गरेर अरूहरूलाई पनि इन्भाइट गर्नुहोस्, मन नपरे हामीलाई अलिक गाली गरेर मजाले भन्दा पनि हुन्छ। मलाई त्यस्तो धेरै गाली चाहिँ होइन चित्त दुखाउने गरी।
Thank you so much, तपाईँलाई पनि धन्यवाद।
तिमी पनि भन्दैन, thank you भन्दैन।
के भन्नुहुन्छ अन्त्यमा?
Thank you, thank you, thank you, thank you, thank you.
Thank you so much, thank you so much तपाईँलाई। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।